नमस्कार, सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। समग्रमा हामीले आज नेप्से इन्डेक्स हेर्ने हो भनेदेखि 41.78 अङ्कले चाहिँ घटेर 2833.57 अङ्कमा गएर क्लोज भएको छ। आजको दिनमा चाहिँ हामीले समग्र सेयर बजार हेर्ने हो भने लगभग 2905 सम्म पुगेको सेयर बजार चाहिँ लास्ट आवरमा भने माइनस 41.78 अङ्कले घटेर चाहिँ बन्द भएको हामीले देख्न सक्छौँ। बजार घट्दाखेरि हामीले समग्र भोल्युम हेर्ने हो भनेदेखि अस्ति जुन हिजोको तुलनामा आज भोल्युम पनि घटेको छ। हिजो 11 अर्बभन्दा क्रसको भोल्युम थियो भने आज 9 अर्ब 33 करोड बराबरको मात्र भोल्युम रहेको छ र दिनभरि भने यतिको रेसियो थिएन। जुन लास्ट आवरमा जसरी बजार घटेको छ अरू बेला भने त्यसरी घटेको थिएन हिजो अस्तिको तुलनामा भने। अहिलेको अवस्थामा हामीले प्यानिक सेल बन्द गर्नु नै बेस्ट हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि समग्रमा बजार 3000 टच गरेको बजार 3000 भन्दा माथि गएको बजार चाहिँ लगभग 150-200 अङ्कले घटिसकेको छ। 2833मा आएर बजार क्लोज भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब बजारमा चाहिँ प्यानिक सेल बन्द गरेर अब सपोर्टमा बसेका स्टकहरूमा भने बजार घट्छ भनेदेखि बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ समग्र नेप्से इन्डेक्स हेर्दाखेरि। र बजारमा केही पोजिटिभ माहौल पनि छ। जब कि माइक्रो फाइनेन्सको रिपोर्ट राम्रो आयो, माइक्रो फाइनेन्सको रिपोर्ट राम्रो आएसँगै आजको दिनमा हामीले माइक्रो फाइनेन्स बजार जति नै घटे पनि माइक्रो फाइनेन्समा मुभ राम्रो नै देखिएको छ। साथै ब्याङ्किङ सेक्टरको पनि रिपोर्ट लगभग आउन थालिसकेको छ। जब ब्याङ्किङ सेक्टर बढ्न थाल्छ तब बजारले एउटा अवश्य नै पनि राम्रो मुभ लिने नै छ। समग्र आजको दिनमा चाहिँ हेर्ने हो भनेदेखि 46वटा स्टकले चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 204वटा स्टक रेड सिग्नलमा क्लोज भएका छन्। र आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने समाज रहेको छ, जुन यो लघुवित्तबाट लो क्याप लघुवित्तहरू, अल्ट्रा लो क्याप लघुवित्तहरूमा चाहिँ मुभ एकदमै राम्रो देखिन्छ। समाज, युएसएलबीले दुईटाले चाहिँ सर्किटको लेभलमा कारोबार गर्न सफल भएका छन्। र त्यसै गरेर डब्लुएनएलबी रहेको छ, जुन 4.64% बढोत्तरी आएको छ। एसएचएलबी रहेको छ, 4.22%को बढोत्तरी आएको छ। एसएफएमएफ रहेको छ, 3%को बढोत्तरी। एमएसएलबी रहेको छ, एनआइसिजिएफ2 रहेको छ, एनआइएमबी D90 रहेको छ। आजको हामीले बढोत्तरी हेर्ने हो भने प्रायः लगभग लो क्याप कम्पनीहरूमा नै बढी बढोत्तरी भएको देख्न सकिन्छ र फन्डामेन्टल आधारमा पनि राम्रो र अहिलेको जुन यो लेटेस्ट न्युजको आधारमा चाहिँ जुन यो रिपोर्ट राम्रो आएको माइक्रो फाइनेन्समा चाहिँ बढोत्तरी आजको दिनमा राम्रो देखिन्छ। साथै अब चाहिँ ब्याङ्किङ सेक्टरको पनि रिपोर्ट राम्रो नै आउने आशा छ र आएकोमा पनि राम्रो नै छ। त्यो भएको कारणले गर्दा ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्कमा पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। जब कमर्सियल ब्याङ्कले एउटा मुभ लिन्छ तब नेप्सेले नै राम्रो नै मुभ लिनेछ। र त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने जुन टिएसएचएल रहेको छ, थ्री स्टार हाइड्रो पावर, यसमा चाहिँ मैले हजुरहरूलाई हिजोको दिनमा पनि भनेको थिएँ। किन भन्दा पछिल्लो समयमा एउटा एकदमै राम्रो मुभ आइसकेको स्टक भएको कारणले गर्दा फन्डामेन्टल आधारमा राम्रो नै भए तापनि जुनसुकै स्टक राम्रो बढेको छ भने त्यो घट्नुमा पनि स्वाभाविक नै मान्न सकिन्छ। र त्यसै गरेर टिटिएल रहेको छ, टिटिएलमा हिजोबाट एकदमै राम्रो सेलिङ आएको छ र आजको दिनमा पनि राम्रो नै सेलिङ आएको छ। आज लगभग 7.35%ले चाहिँ घटेर 957.27 अङ्कमा गएर क्लोज भएको छ। त्यसै गरेर एलबिबिएल रहेको छ 5%को गिरावट, युएसएचइसी रहेको छ 4.80%को गिरावट, जुन यसको चाहिँ अनलकिङ डेट भर्खर खुलेको हो। यस्तो सेयरहरूमा चाहिँ बढी बढ्दाखेरि पनि राम्रोसँग बढ्ने र घट्दा पनि राम्रोसँग घट्ने नै हुन्छ, त्यो नर्मल पनि हो। एसएमएचएल रहेको छ 4.54%को गिरावट। आजको दिनमा हामीले 4% 3%को गिरावटमा भने धेरै नै एउटा स्टकहरू देख्न सक्छौँ, जहाँ कि पहिला राम्रोसँग बढेको स्टकहरू भने आजको दिनमा राम्रोसँग घटेको पनि छ। त्यो भएर अब घटेका स्टकहरू सपोर्टमा बसेका स्टकहरूमा भने बिस्तारै बिस्तारै केही किताब बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। किन भन्दा अब भनेको जुन यो रिपोर्ट आउने टाइम भएको र रिपोर्ट अहिलेसम्म आएको स्टकहरूमा राम्रो नै आएको छ। साथै बजार ब्याङ्किङ ब्याजदर चाहिँ घट्दो क्रममा छ, त्यो भएको कारणले गर्दा पनि बजार बढ्ने सम्भावना प्रबल रहन्छ। त्यसै गरेर आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्ने हो भने एचआरएलमा देख्न सकिन्छ, टिटिएलमा देख्न सकिन्छ, शिवम, बिपिसिएल, एनजिपिएल लगायतको कम्पनी टप टर्नओभरबाट देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने एसएफइएफ रहेको छ, एमबिएल रहेको छ। एमबिएलको रिपोर्ट एकदमै बेस्ट आएको छ। एमबिएलमा अझ पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ।
त्यसै गरेर एनजिपिएल रहेको छ, एसआइजिएस 3 रहेको छ, एचआइडिसिएलपी रहेको छ। हामीले टप भोल्युमबाट हेर्दाखेरि र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने टिटिएल, सानवी, एचआरएल, शिवम, एचडिएल लगायतको कम्पनी चाहिँ हामीले टप ट्रान्जेक्सनबाट हेर्न सक्छौँ। हामीले समग्र मार्केट समरी हेर्ने हो भनेदेखि 9 अर्ब 33 करोड 39 लाख बराबरको मात्र भोल्युम आएको देख्न सकिन्छ। अब हामी समग्रमा प्रवेश गरिहाल्ने भन्दा पनि राम्रोसँग घटिसकेपछि भोलि ओपनिङमा केही बढ्न सक्छ, त्यो नर्मल कुरो हो। बढ्दाखेरि राम्रो सपोर्टमा बसेका स्टकहरूमा मात्र प्रवेश गर्ने, बढिसकेर अर्थात् कम घटेको स्टकहरूमा भन्दा पनि राम्रोसँग घटिसकेको स्टक राम्रोसँग अवश्य नै बढ्नेछ। त्यो भएर घटेर सपोर्टमा बसेको स्टकमा चाहिँ प्रवेश गर्नु बेस्ट हुन्छ। हामीले बजारको माहौल हेर्दाखेरि चाहिँ हिजोको दिनबाट केही पोजिटिभ भएर आजको दिनमा पनि पोजिटिभमा नै क्लोज हुन्छ कि भन्ने लागेको थियो, तर त्यसलाई चाहिँ भ्यालिड गरेन, आजको दिनमा घटेको छ। यदि आगामी दिनमा पनि घट्यो भनेदेखि नर्मल भनेको 2800 र त्योबाट पनि घट्यो भनेदेखि 2760सम्म आउने सम्भावना प्रबल रहन्छ भने त्योबाट चाहिँ बढ्ने सम्भावना प्रबल नै छ। त्यो भएको कारणले गर्दा अब हामीले प्यानिक सेल गर्नुभन्दा पनि केही समय वेट एन्ड सी गर्ने। यदि बजार घटेको सिचुएसनमा भने बिस्तारै बिस्तारै सपोर्टमा बसेका स्टकहरूमा वाच गर्दै जाने र बजार बढ्न थाल्छ भनेदेखि बिस्तारै त्यो स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ अहिलेको सिचुएसनमा। समग्र हामीले सेक्टर वाइजली हेर्ने हो भनेदेखि हाइड्रो पावर सेक्टरको हेर्ने हो भनेदेखि आजको दिनमा पनि एकदमै राम्रोसँग घटेको छ। 64.58 अङ्कले चाहिँ घटेर 3693मा गएर हाइड्रो पावर सेक्टर आजको दिनमा बसेको छ। नर्मल पनि 3640सम्म आएर फर्किन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ, किन भन्दा हाइड्रो पावर सेक्टर बढ्दाखेरि पनि राम्रो नै बढेको थियो र राम्रोसँग घटेको छ। घटेको स्टक अर्थात् घटेको सेक्टर चाहिँ बढ्दाखेरि पनि राम्रो नै बढ्ने गर्दछ। त्यो भएर अबको सिचुएसनमा, अबको कन्डिसनमा भने सेललाई बन्द गरेर केही समय वेट गरेर बिस्तारै बाई गर्न सकिने अवस्था रहेको छ। हाइड्रो पावर सेक्टरमा घटुन्जेल मजाले घट्न दिने र जब बिस्तारै बजारले मुभ लिन थाल्छ तब हामीले सपोर्टमा बसेका स्टकहरूमा भने बाई गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजली हेर्दा हाइड्रो पावर सेक्टरबाट। त्यस्तै सेक्टर वाइजली हेर्दा हामीले कमर्सियल बैङ्कको चाहिँ हेर्ने हो भने बैङ्कमा चाहिँ अब हेर्दाखेरि जुन यो रिपोर्टहरू आउँदैछन् त्यो भएको कारणले गर्दा राम्रो पोजिटिभ रिपोर्ट आएका स्टकहरू चुज गर्ने र पोजिटिभ एकदमै बेस्ट रिपोर्ट आएका स्टकहरू चुज गर्दाखेरि चाहिँ बैङ्कमा अब प्रवेश गर्न त्यति डराउनु पर्दैन, किन भन्दा रिपोर्ट राम्रो आउने सम्भावना प्रबल र आएका रिपोर्टहरू राम्रो आएको भएको कारणले गर्दाखेरि अब चाहिँ यसले अबको बढोत्तरीमा चाहिँ यसले पक्कै पनि यो 1560लाई अवश्य पनि ब्रेकआउट गर्छ। त्यो भएको कारणले गर्दा बिस्तारै कम प्राइस भएका, लो प्राइस भएका र रिपोर्ट राम्रो आएका स्टकहरूमा भने चुज गर्न सकिने अवस्था रहेको छ ब्याङ्किङ सेक्टरबाट। र यदि घटेको सिचुएसनमा भने हामीले लगभग 1420 अर्थात् 1400को लेभलसम्म आउन सक्छ। आजको दिनमा चाहिँ 1485.04मा गएर क्लोज भएको छ। यदि हजुरहरूले कन्फर्मेसन नै कुरेर प्रवेश गर्नुहुन्छ भने चाहिँ बजार बढ्न थालेपछि मात्र प्रवेश गर्ने, होइन भने बिस्तारै सपोर्टमा बसेका स्टकमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर डेभलपमेन्ट बैङ्कबाट हेरौँ, सेक्टर वाइजली हेर्दा डेभलपमेन्ट बैङ्कबाट हेर्ने हो भनेदेखि चाहिँ आजको दिनमा पनि राम्रो घटेर बसेको छ र एउटा रेसिस्टेन्स र सपोर्टको एरियामा पनि रहेको छ। यदि भोलिको दिनबाट केही पोजिटिभ हुन्छ भनेदेखि एड गर्न सकिन्छ भने अहिलेको सिचुएसनमा भोलिको दिनमा पनि घट्छ भने चाहिँ वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ। नर्मल पनि 5840सम्म चाहिँ घट्ने सम्भावना प्रबल रहन्छ भने यदि 5700देखि 5840को लेभलसम्म आउँछ भने चाहिँ हामीले बिस्तारै एड गर्न सक्छौँ। र यो चाहिँ समग्र जुन सेक्टर वाइजली हेर्दा हो भने कुनै पनि स्टक चाहिँ सपोर्टमा बसेको छ भने बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ डेभलपमेन्ट ब्याङ्कबाट। र त्यसै गरेर सेक्टर वाइजली हेर्दा फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर चाहिँ अहिलेको तुलनामा समग्र नेप्से राम्रो बढे तापनि फाइनेन्स सेक्टर राम्रो बढेको छैन र घट्दा पनि अरूको तुलनामा भने कम नै घटे तापनि आजको दिनमा पनि राम्रो नै घटेको हामीले देख्न सक्छौँ। फाइनेन्स सेक्टरमा चाहिँ अब हामीले सेलभन्दा पनि बिस्तारै बाई गर्न सकिने अवस्थामा रहेका छौँ, जहाँ कि सपोर्टमा बसेका स्टकहरूमा चाहिँ बिस्तारै केही किता बाई गर्दाखेरि अब जोखिम कम नै हुन्छ फाइनेन्स सेक्टर, किन भन्दा अरूको तुलनामा कम घटेको के अरे कम बढेको भएको कारणले गर्दाखेरि घट्दाखेरि पनि कम नै घट्छ। त्यो भएर घटुन्जेल घट्न दिने र जब बजार फर्किन थाल्छ तब बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजली हेर्दा फाइनेन्स सेक्टर। नर्मल पनि हामीले 2500को लेभलसम्ममा आउँदाखेरि चाहिँ बिस्तारै एड गर्न सकिन्छ। आजको दिनमा 2556 छ। यदि 2450बाट डाउन जान्छ भनेदेखि स्टप लस गर्ने पाराले 2500को लेभलसम्म आउँदाखेरि सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टरमा एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टरमा हेरौँ। माइक्रो फाइनेन्स सेक्टरको हेर्ने हो भने चाहिँ सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ एउटा एकदमै राम्रो मुभ आजको दिनमा पहिलो बढोत्तरी एकदमै राम्रो आएको थियो र अन्तिममा भने सेलिङ नै आए तापनि माइक्रो फाइनेन्स एकमात्र सेक्टर आज ग्रिनमा क्लोज भएको छ। किन भन्दा यसको चाहिँ रिपोर्ट आउने क्रममा चाहिँ एकदमै बेस्ट रिपोर्ट नै आएको हामीले मान्न सक्छौँ र त्यो भएको कारणले गर्दा जुन जुन स्टकको चाहिँ रिपोर्ट आएको छ त्यो स्टकको बढोत्तरी आजको दिनमा एकदमै राम्रो छ र लो क्याप कम्पनीहरूमा पनि मुभ एकदमै राम्रो देखिएको छ। यदि फुल रिपोर्ट आउँदाखेरि चाहिँ माइक्रो फाइनेन्स सेक्टरको रिपोर्ट अझ पनि बेस्ट आयो भनेदेखि यसले अल टाइम हाईलाई चाहिँ ब्रेक गर्ने सम्भावना प्रबल रहन्छ, जुन यो 52 विकको हेर्दाखेरि। यदि आगामी दिनमा यसमा ब्रेकआउट भयो भने चाहिँ योबाट नै एउटा राम्रो प्रफिट राख्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर हेर्ने हो भनेदेखि चाहिँ एउटा राम्रो घटिसकेको छ, एउटा सपोर्टको लेभलमा आएको छ, जुन 13,200को लेभलसम्ममा आउँदाखेरि हामीले लाइफ इन्सुरेन्स सेक्टरबाट पनि बिस्तारै प्रवेश गर्न सक्छौँ। अहिलेको दिनमा भने लगत्तै प्रवेश नगरेर भोलिको दिन अर्थात् आगामी दिनमा 13,200को लेभलसम्म आयो भनेदेखि प्रवेश गर्ने र 13,100बाट डाउन जान्छ भनेदेखि स्टप लस गर्ने पाराले हामीले लाइफ इन्सुरेन्स सेक्टरमा पनि बिस्तारै प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर आजको दिनमा 13,362 छ। 13,200देखि 13,100को लेभलसम्म भने लाइफ इन्सुरेन्स सेक्टरमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर नन लाइफबाट हेरौँ। सेक्टर वाइजली हेर्दा नन लाइफबाट हेर्ने हो भने नन लाइफमा पनि त्यस्तै एउटा लामो गिरावट आइसकेको छ। नन लाइफमा चाहिँ नर्मल पनि 12,500को लेभलसम्म वेट गर्ने, अर्थात् 12,600देखि 500को लेभलसम्म वेट गरेर 12,500बाट बिस्तारै एड गर्न सकिन्छ भने 12,400लाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ स्टप लस गर्ने पाराले हामीले नन लाइफ सेक्टरमा बिस्तारै थोरै थोरै किताहरू एड गर्दै बस्न सकिने अवस्था रहेको छ। त्यसै गरी म्यानुफ्याक्चर सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा हामीले म्यानुफ्याक्चर सेक्टरमा पनि अहिले बजारको गिरावट सँगसँगै एकदमै राम्रोसँग घटेको देख्न सकिन्छ। आजको दिनमा 129.53 अङ्कले चाहिँ घटेर 7,655.69 अङ्कमा गएर क्लोज भएको छ। यदि 7,500को लेभलसम्ममा आउँछ भनेदेखि बिस्तारै केही किता एड गर्ने र होइन भनेदेखि 7,500मा यसले कस्तो रियाक्सन दिन्छ, यदि त्यसलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ केही समय वेट एन्ड सी गरेर 7,300को लेभल अर्थात् 7,200को लेभलसम्म वेट गर्नु चाहिँ बेस्ट हुन्छ म्यानुफ्याक्चर सेक्टरबाट। र त्यसै गरेर होटेल सेक्टरबाट हेर्ने हो भनेदेखि अहिलेको पछिल्लो समयमा चाहिँ राम्रो गिरावट आएर लगभग लगभग सपोर्टको जोन एरिया आइसकेको छ। अब यसमा केही समय वेट एन्ड सी गर्ने र 6,800को लेभलसम्ममा यदि आयो भनेदेखि 6,700देखि 6,800को लेभलसम्ममा भने होटेल सेक्टरमा बाई गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर अदर सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा हामीले अदर सेक्टरबाट हेर्ने हो भनेदेखि एउटा अरूको तुलनामा कम घटेको छ। त्यो भएको कारणले गर्दा चाहिँ अहिले यसमा न्यू इन्ट्री भने गरि नहाल्ने, जबसम्म राम्रो घट्छ तबसम्म घट्न दिने र बढ्न थालिसकेपछि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। किन भन्दा यसको घट्ने हो भनेदेखि घट्ने ठाउँ एकदमै प्रबल रहेको छ। यसमा चाहिँ बढ्न नथालिकन प्रवेश नगर्ने र यदि घट्ने हो भने 2400सम्म आउँदाखेरि वेट गर्ने। जब बजार बढ्न थाल्छ भनेदेखि चाहिँ हामीले सर्ट टर्म प्रफिट राख्नको लागि भने इन्ट्री गर्न सक्छौँ, तर अहिले न्यू इन्ट्री भने नगरेकै बेस्ट अदर सेक्टरबाट। त्यस्तै आजको दिनमा चाहिँ हामीले सब इन्डेक्स हेर्ने हो भने चाहिँ लगभग प्राय सबै घटेको छन् र सबैभन्दा बढी घट्ने चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेको छ। 2.55%को गिरावट आएको छ समग्र सेक्टर नै पनि। र बढोत्तरीमा हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्समा केही बढोत्तरी र म्युचुअल फन्डमा केही बढोत्तरी आएको छ। म्युचुअल फन्डमा हामीले लगभग कारोबार कम नै गर्छौँ, त्यो भएको कारणले गर्दा जुन यो सेक्टर वाइजले हेर्दाखेरि बढोत्तरी आएको भनेको एउटा माइक्रो फाइनेन्समा मात्र देख्न सकिन्छ। यसमा केही बढोत्तरी आएको छ र यसको रिपोर्ट पनि राम्रो आएको भएको कारणले गर्दा सपोर्टमा बसेका माइक्रो फाइनेन्सहरूमा भने बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ र आगामी दिनमा पनि पोजिटिभ हुन्छ भने चाहिँ यसमा पहिलाको चाहिँ यो ब्रेकआउट गर्ने हायर हाई बनाउँदै जाने सम्भावना प्रबल रहेको छ सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टर। र ब्याङ्किङ सेक्टरमा पनि जुन यो रिपोर्टहरू आउन थालेको छन् यसमा चाहिँ राम्रो रिपोर्ट आएका स्टकहरूमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। सबैभन्दा बढी घटेको स्टक भनेको डेभलपमेन्ट ब्याङ्क हो। यो पनि अझ आगामी दिनमा घट्छ भनेदेखि हामीले प्रवेश गर्न सकिन्छ। त्यस्तै गरेर पछिल्लो समयमा एकदमै राम्रो बढेको सेक्टर अदर सेक्टर आजको दिनमा राम्रो गिरावट आएको छ। मैले यसमा चाहिँ पहिला पनि भनेको थिएँ, किन भन्दा यसमा अहिले प्रवेश गर्नलाई चाहिँ केही समय वेट एन्ड सी बस्नु नै बेस्ट हुन्छ, किन भन्दा पछिल्लो समय एकदमै बेस्ट बढिसकेको छ।
आजको दिनमा टप गेनरमा रहेको हामीले स्टक हेर्ने हो भने चाहिँ समाज रहेको छ, जुन चाहिँ लघुवित्त माइक्रो फाइनेन्स, जसलाई चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरबाट चाहिँ अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यसको चाहिँ पब्लिक सेयर हेर्ने हो भने 58,25,000 किता मात्र रहेको छ र प्रमोटर सेयर हेर्ने हो भने 1,30,000 किता मात्र रहेको छ, जसलाई चाहिँ यो चाहिँ एकदमै माइक्रो फाइनेन्स सेक्टरबाट एकदमै लो क्याप अर्थात् अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा यसमा बढोत्तरी आउँदा पनि एकदमै राम्रो बढोत्तरी आउँछ, तर फन्डामेन्टल आधारमा भने यसलाई राम्रो मान्न सकिँदैन। यो चाहिँ एकदमै जम्मा 98,000 किता मात्र भएको कारणले गर्दा पब्लिक सेयर 98,000 र यो लो क्याप भएको कारणले गर्दा यस्ता स्टकहरूमा भने खेलाडीले एकदमै राम्रोसँग खेलाउने गर्छन् र पहिला पनि एकदमै राम्रोसँग बढेको स्टक भएको कारणले गर्दाखेरि अहिलेको सिचुएसनमा पनि यसमा मुभ आउँदाखेरि चाहिँ एकदमै राम्रो आएको छ। यस्तो स्टकहरूमा भने प्रवेश गर्दाखेरि हामीले जब बजार घट्न थाल्छ तब निस्किहाल्ने पाराले, प्रोफिट बुक गर्ने पाराले चाहिँ प्रवेश गर्न सकिन्छ, किन भन्दा राम्रो घटेको स्टक हो। यस्तो स्टकबाट प्रोफिट भने हामीले राम्रोसँग राख्न सक्छौँ भने लङ टर्मको लागि भने प्रवेश नगरेकै बेस्ट हुन्छ भने सर्ट टर्म तथा मिड टर्मको लागि भने प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरबाट हेर्ने हो भने युएसएलबी रहेको छ। यो पनि माइक्रो फाइनेन्स सेक्टरबाट नै जुन अल्ट्रा लो क्याप कम्पनी रहेको छ। यसको पब्लिक सेयर रहेको छ 7,41,000 किता र प्रमोटर सेयर रहेको छ 17,28,000 किता मात्र रहेको छ, जसलाई हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। र फन्डामेन्टल आधारमा हेर्ने हो भने चाहिँ यसलाई बेस्ट नै मान्न सकिन्छ। यसको इपिएस रहेको छ 21.24 रहेको छ, डिआइएस इपिएस 21.24 रहेको छ र नेटवर्थ हेर्ने हो भने 148.21 रहेको छ। अहिले पछिल्लो समयमा राम्रो बढोत्तरी आइसकेको पनि हो र अरूको तुलनामा यस्ता यो लो क्याप कम्पनीहरूमा र फन्डामेन्टल बेस्ट पनि छ। त्यो भइसकेपछि यसमा चाहिँ खेलाडीहरूले खेलाउन पनि सहज हुने र फन्डामेन्टल पनि राम्रो नै भएको कारणले गर्दा यसमा मुभ आउँदाखेरि पनि एउटा राम्रो नै मुभ आउने चान्स प्रबल रहन्छ भने अब यसमा हामीले सर्ट टर्म प्रोफिटको लागि भने प्रवेश गर्न सक्छौँ र लङ टर्मको लागि पनि त्यति डराइहाल्नु त पर्दैन, तर मुभ आइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले केही लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सकिने अवस्था रहेको छ। यदि माइक्रो फाइनेन्स सेक्टर बढ्दाखेरि चाहिँ यो पनि low cap, ultra low cap company भएको कारणले गर्दाखेरि सेक्टर वाइजली नै बढ्दाखेरि यसमा पनि मुभ राम्रो नै आउने गर्दछ। त्यस्तै अहिलेको सिचुएसनमा चाहिँ यो अल्ट्रा लो क्याप कम्पनीमा माइक्रो फाइनेन्स सेक्टरबाट नै आज हामीले टप गेनरमा देख्न सक्छौँ डब्लुएनएलबीलाई। यसको चाहिँ पब्लिक सेयर रहेको छ 2,38,000 किता र प्रमोटर सेयर 5,54,000 किता रहेको छ, जसलाई हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा देख्न सक्छौँ। इपिएस हेर्ने हो भने 4.29 रहेको छ र डिआइएस इपिएस भने -27.12 रहेको छ। नेटवर्थ हेर्ने हो भने 157.90 रहेको छ। यो चाहिँ अल्ट्रा लो क्याप कम्पनी र फन्डामेन्टल आधारमा ठिकै अर्थात् राम्रै कम्पनी भएको कारणले गर्दा हामीले र अनि अर्को भनेको एउटा पहिलाको तुलनामा राम्रो घटिसकेको जुन 4250सम्म टच गरेको कम्पनी चाहिँ आजको दिनमा पनि हामीले चाहिँ 10% हान्दा पनि 2151 पोइन्ट के अरे 2250मा फेला पार्न सक्छौँ। लगभग 50% नै घटिसकेको कारणले गर्दा यसमा अझ पनि हामीले यदि भोलिको दिनमा बजार अलि तल झर्दाखेरि यसमा केही तल झऱ्यो भने चाहिँ प्रवेश गर्न सकिने अवस्था रहेको छ, किन भन्दा राम्रो घटेको स्टकहरूमा चाहिँ बढ्दाखेरि पनि राम्रो नै मुभ आउने गर्दछ। त्यो भएको कारणले गर्दा र फन्डामेन्टल पनि ठिकै र अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा प्रवेश गर्न सकिने अवस्था रहेको छ डब्लुएनएलबीमा। त्यस्तै सेक्टर वाइजली नै माइक्रो फाइनेन्स सेक्टरबाट नै रहेको छ अर्को जुन आजको दिनमा टप गेनर पनि एसएचएलबी जुन सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसलाई चाहिँ हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ, जसको चाहिँ पब्लिक सेयर 3,94,000 किता र प्रमोटर सेयर 7 लाख किता, 7 लाख किता मात्र रहेको छ, जस कारणले गर्दा पनि यो चाहिँ अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा खेलाडीले खेलाउन पनि सहज र फन्डामेन्टल आधारमा पनि एकदमै बेस्ट रहेको छ, जसको इपिएस रहेको छ 28.91 रहेको छ, डिआइएस इपिएस 28.91 के अरे डिआइएस इपिएस 22.53 रहेको छ। नेटवर्थ हेर्ने हो भने 229.73 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै कम्पनीको रूपमा हेर्न सकिन्छ र पछिल्लो समयमा चाहिँ लगभग 2900सम्म पुगेको स्टक अहिलेको लगभग 3000 टच गरेको स्टक चाहिँ 2900सम्म पुगेको स्टक आजको दिनमा भने हामीले 3.46%को बढोत्तरी आउँदा पनि 2013सम्म फेला पार्न सक्छौँ। त्यो भएको कारणले गर्दा र फन्डामेन्टल बेस्ट भएको कारणले गर्दा यसमा प्रवेश गर्नु भने त्यति डराइहाल्नु पर्दैन, किन भन्दा एउटा घटेको पनि छ। आगामी दिनमा यदि केही तल झर्छ भनेदेखि हामीले एड गर्न सकिने अवस्थामा रहेको छ एसएचएलबीलाई। त्यस्तै पछिल्लो समयमा राम्रो बढोत्तरी आएको जुन थ्री स्टार हाइड्रो पावर लिमिटेड रहेको छ, टिएसएचएल। यसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने पब्लिक सेयर 7,39,000 किता मात्र रहेको छ भने यसको अनलकिङ डेट 2026 7को महिना 4 गते रहेको छ। यसलाई हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सक्छौँ, तर अहिलेको सिचुएसनमा भने यसलाई केही समय घट्न दिनु नै बेस्ट हुन्छ। जसको चाहिँ हामीले यो अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा हाइड्रो पावर सेक्टरको यसमा बढ्दा पनि राम्रैसँग बढ्छ र घट्दा पनि राम्रोसँग घट्छ। तर पछिल्लो समय एउटा राम्रो मुभ आइसकेको कारणले गर्दा जुनसुकै स्टक राम्रोसँग बढेको छ भने त्यसमा गिरावट आउँदा पनि राम्रोसँग नै आउने गर्दछ। त्यो भएको कारणले गर्दा यो जबसम्म साइडवेज बस्दैन तबसम्म वेट एन्ड सी गर्ने र सर्ट टर्म तथा मिड टर्मको रूपमा प्रवेश गर्ने होइन भनेदेखि हामीले लङ टर्मको रूपमा प्रवेश गर्छौँ भने चाहिँ अनलकिङ डेट खुलिसके पछाडि यसको प्रमोटर सेयर अनलक भइसके पछाडि त्यसको माहौल हेरेर प्रवेश गर्नु बेस्ट हुन्छ। फन्डामेन्टल आधारमा भने ठिकै मान्न सकिन्छ, त्यति बेस्ट पनि होइन र नराम्रो पनि होइन। जसको इपिएस रहेको छ -0.8989 रहेको छ र डिआइएस इपिएस -0.89 रहेको छ। नेटवर्थ हेर्ने हो भने 67.73 रहेको छ। र यसमा चाहिँ अहिले पछिल्लो समय राम्रो मुभ आएको कारणले गर्दा पनि आजको दिनमा चाहिँ टप लुजरमा हामीले देख्न सक्छौँ। यदि 875को लेभल अर्थात् त्योबाट 881 यदि भोलिको दिनमा चाहिँ यसमा केही मुभ आएर फेरि बढोत्तरी लियो भनेदेखि छुट्टै कुरो होइन भने चाहिँ यसमा अहिले न्यू इन्ट्री भने नगरेकै राम्रो, केही समय वेट एन्ड सी गरेर बस्नु नै बेस्ट हुन्छ टिएसएचएलमा, थ्री स्टार हाइड्रो पावर लिमिटेडमा। यस्तै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने टिटिएललाई देख्न सक्छौँ। टिटिएलमा त अब हिजोबाट लुजर भएको घट्न थालेको छ। यसमा राम्रोसँग घटुन्जेल वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ, अहिले प्रवेश नगरि नहाल्नु नै बेस्ट हुन्छ। र यस्तै हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।